यहाँ सुकुम्बासीमा बसेर आफ्नो जीविका चलाइरहेको व्यक्तिलाई यसरी राज्यको सुरक्षा निकायले तपाईलाई पक्राउनै पर्ने काम चाहिँ तपाईले के नै गर्नुभएको थियो र त्यो बेला?
होइन, म नेपाली हुनुको उसले चाहिँ नाताले म अपराधी भएछु कि। मैले जनता यी मैले पनि त्यही नै सोचेको थिएँ। म 20 वर्ष यो सेक्टरमा काम गर्दाखेरि मैले पनि अब मैले गीत त गाएन, तर मैले यी जनताहरूलाई अब जनताहरूको लागि बोलिदिने कोही छैन, यो छोडेर जानुहुन्न। यो 69 वैशाख 26 गते डोजर लागेको थियो डाक्टर बाबुराम भट्टराईको पालोमा। अब स्मरण गरौँ एकपल्ट, गरौँ न होइन, बाबुराम भट्टराई कहाँ पुग्नुभयो? देशको प्रधानमन्त्री हुनुहुन्थ्यो नि उहाँ। 69 वैशाख 26 उहाँ थापाथली सुकुम्बासी बस्तीमा डोजर लाग्यो नि, अब उहाँ अहिले कहाँ हुनुहुन्छ? भोलि यो राज्यको पनि त्यही, अब सरकारको पनि त्यही त होला नि। अब राज्यले नि तपाईँको चाहिँ बदला लिँदैन, जनताले बदला लिँदैन भने कति दुःख दिने हो? 5 वर्ष त होला नि। नमरी बाँचे कालले साँचे त फेरि अब त्यहाँसम्म किन कुर्नु पर्यो? अब स्थानीय चुनाव आउँदैछ, त्यसैमा हेर्ला नि त। स्थानीय चुनाव पनि त अब त्यो उठ्नै पर्ला।
फेरि पनि तपाईहरूलाई यस्तो आवाज उठाउँदै गर्दा त फेरि त्यहाँ प्रशासन लगाएर फेरि पनि तपाईँले वान्टेड गर्नुहुन्छ होला नि त फेरि यो सरकारले त, किनकि यो सरकारले त केही बोल्यो भने त कहाँ छ कसरी छ भन्ने कुराहरू पत्ता लगाउन त माहिर छ त फेरि।
होइन, कहिलेकाहीँ त अब हाम्रो कमरेड प्रचण्डले पनि भन्नुहुन्छ कि अब हामीलाई चाहिँ तर्साउने जिस्काउने काम नगर, अहिले ठुलो पार्टी भयो ठिकै छ, फेरि पनि त अब अर्को चुनाव आउँदैछ, त्यो चुनावको नतिजा हेर्नु होला अब भनेर भन्नुहुन्छ नि उहाँले। केपी भए पनि त्यस्तै भएर बस्नु भएको छ होइन, नेपाली काङ्ग्रेस पनि त्यसै भएर बस्नु भएको छ। सबैजनाले अब कमसेकम अब त्यो मौका कुरेर बसिरहनु भएको छ यतिखेर चाहिँ नि होइन। अब यी तपाईँको चाहिँ चलखेल भनेको तपाईँको चाहिँ नि कुन किसिमले अब त्यो चुनाव जिते त्यो किसिमको चाहिँ आकार प्रकार अब न तपाईँहरूलाई अब यहाँ भनौँ न, तपाईँहरू देशको त चौथो अङ्ग हो नि, तपाईँहरूलाई एउटा
हामीले पनि यहाँ भोगे, हामीले पनि देखे यहाँका दृश्यहरू। र तपाईँले राजनीतिक विषयवस्तुहरू जोड्दै जाँदा तपाईँले म राजनीतिक विषयमा अलिकति जोडौँ। यो नेपालमा अब तपाईँले नाम लिइरहनु भएको शेरबहादुर देउवाहरू, केपी शर्मा ओली, प्रचण्डहरू, उहाँहरू राजनीतिमा आउँदाखेरि उहाँहरूलाई चाहिँ कुनै अदृश्य शक्तिले चाहिँ एकचोटि चाहिँ मजाले चमक चमक टल्काइदिने, चम्काइदिने, उदाइदिने गर्छ कि यो देशमा। यो तपाईँहरूले पनि अनुभूति गर्नुभयो होला। म सञ्चारकर्मीले चाहिँ त्यसरी बुझ्छु, किनकि उहाँहरूलाई एकचोटि चमक चमक चम्काइदिने हो अनि टल्काइदिएको पनि हो। टल्काइदिँदाखेरि उहाँहरू टल्काउने मान्छेसँग जनतालाई थाहा थिएन, जनताले भोट दियो, जिताइदिनु भयो, उहाँहरू पदमा नि बस्नुभयो। तर त्यो टल्काउने मान्छेसँग प्यारो भयो, जनतासँग चाहिँ अप्यारो भयो। त्यही भएर उहाँहरूको चाहिँ मितिहरू अलिकति बिग्रिँदै गएको थियो, तपाईँले पनि अनुभूति भएको भने अहिले रास्वपाको रवि लामिछानेले पनि टलक्क टल्काइदिएको थियो केही समय अगाडि। कहाँ कहाँबाट सहकारी ठगदेखि लिएर कहाँ कहाँको सबै मुद्दा लगाएर त्यो खुइलिसकेको थियो। अहिले यो बालेन शाह नमिसिएको भए उसको 40-50 सिटभन्दा आउँदा पनि आउँदैन थियो र त्यो चुनावमा जाने बाटो पनि कमै हुन्थ्यो। तर अहिले त्यो तपाईँले लिएको 3जना पुराना दलका नेताहरू र रास्वपाका रवि लामिछाने पनि टल्किएको होइन, अब त उहाँहरू त कलर गइसकेको हो भने बालेन शाहलाई पनि केही अदृश्यहरूले टल्काइरहेछ। यो तपाईँले भने जस्तै बाबुरामहरू जस्तै अब खुइलिन्छ 5 वर्ष पछाडि।
खुइलिन्छ खुइलिन्छ
अब खुइलिँदै गर्दाखेरि अब तपाईँहरूको चाहिँ अपेक्षा अब नयाँ कस्तो आउँछ, अब जनतासँग जनमुखी भएर नेता आउँछ कि आउँदैन जस्तो लाग्छ?
होइन। अब जनचेतना अब पनि जनताले अब चाहिँ नि तपाईँको चाहिँ नि भनौँ न अब सोचेनन्, जानेनन्, बुझेनन् भने योभन्दा तपाईँको चाहिँ दुःख पीडाहरू के हुन्छ?
नयाँ होइन पुरानै ल्याउने। अब
अब अहिले जुन किसिमको चाहिँ अब यहाँ बसेका छौँ, नाम लेखेर बाहिर आउनुपर्छ, नाम लेखेर भित्र जानुपर्छ होइन। जस्तै तपाईँहरूकै लागि म भन्छु, तपाईँहरूलाई नै भन्छु, सिंहदरबार छिर्दा कार्ड देखाउँदा तपाईँहरूलाई के पर्दैन थियो होला नि त होइन र? अनि तपाईँहरू त जुन उसमा चाहिँ जाँदा पनि देशको भनौँ न सम्बन्धित निकायहरूमा जाँदाखेरि तपाईँहरूलाई त उनीहरूले जानुहोस् भनेर भन्थ्यो नि त। अहिले हेर्नुहोस् त तपाईँहरूलाई पनि जान दिएको छैन होइन। यस्तो हरकत गरिरहेको छ देशमा चाहिँ अब तपाईँ चाहिँ राज्यले यस्तो तपाईँको चाहिँ दमन गरिरहेको अवस्थाहरू छ। यस्तो गर्न हुन्छ? मान्छेलाई कुण्ठित बनाएर राख्नुहुन्छ? मान्छेले के खानु छ छैन। आज यहाँ आएको तपाईँको चाहिँ लगभग तपाईँको चाहिँ 40 दिन बित्दाखेरि मान्छेहरूले कमसेकम तपाईँको चाहिँ नि कतिले माछा मासु खान्छन्, कसैले नखाला ठिक छ।
ला गयो त्यो जार कहिले पनि त्यसले भुलेन है।
अब त्यो पोसिलो यताउति अब त्यो भनौँ न सुत्केरी दिदीबहिनीहरू छन् त्यहाँ होइन, अनि बिरामीहरू छन्, अनि ती मान्छेहरूलाई त कहिलेकाहीँ त माछा मासु खान मन लाग्दो हो नि यार, होइन र? तर यहाँ त इन्ट्री छैन, अब पैसा पनि छैन, कसले खुवाउने हो?
भनेपछि तपाईँहरूलाई यहाँ पूर्ण रूपमा सहकारी र खानेकुरामा दिन जुन दैनिकी रूपमा परिवर्तन छैन खानेकुराहरू।
छैन छैन, त्यो जे होस् दाल भात तरकारी जीवधन सरकारी अहिले यहाँ ल्याएर होल्डिङ सेन्टरमा त्यसरी व्यवस्था गर्नुभएको छ सरकारले, उहाँलाई त धन्यवाद भन्नुपर्छ है क्या हो।
उम्रेको आलु खाएको छ भन्नु न,
ऊ भन्दै हुनुहुन्छ दिदीले उम्रेको आलु पो खाइएको छ भन्ने खालको कुरा।
भनेपछि नागरिकलाई गर्नुपर्ने सम्मान, नागरिकले पाउने मौलिक अधिकार पनि कुण्ठित गरेर अहिलेको यो बालेन सरकारले गरिरहेको कार्यले तपाईँले भने जस्तै बाबुरामको जस्तै दिशातिर त जाँदैन र जान्छ पनि भन्ने कुराहरू अहिले सडक र केही व्यक्तिहरूको विश्लेषण पनि आइसकेको छ।
उम्रेको आलु घाटा भन्छ त्यही खुवाइरहेछ, छिटो मरोस् भनेर के। गइहाल्यो गइहाल्यो, जान्छ जान्छ।
यो कालान्तरमा तपाईँको छैन त्यो भोग्ने छन् कि, कालान्तर भने भोलि दिन आउँदैछ नि त, होइन र?
बरु बाबुरामले त्यति सराप पाएको थिएन, यसले यति सराप पाएको छ के।
कालान्तरमा भोग्छ, बाबुरामले जुन भोग्दैछ उसले पनि त्यसरी भोग्छ, रास्वपाले भोग्छ। यो
त्यति पनि गरेको थिएन बाबुरामले, अलिकति थापा
अर्को कुरा जस्तो बाबुराम अहिले कुनै स्टेजहरूमा गयो भने, कुनै कार्यक्रममा गयो भने त्यहाँ उहाँ धेरै असुरक्षित हुन्छ भने त्यो असुरक्षित हुनेसम्मको स्थान पुग्दासम्म त्यो डाक्टर बाबुराम भट्टराई भनेर यो एसियाकै एउटा ज्योति जस्तो मान्छेहरूले बनाइरहेको थियो, टल्काइरहेको थियो।
त्यसैले ऊ पत्कुर भयो, ऊ पनि पत्कुर हुन्छ।
अहिले बालेन शाहले त्यो ट्याप्रे गीतहरू गाउँदाखेरि चाहिँ ए वाह र वाह वाह गरिरहेको देखिन्छ। त्यहाँको शब्दहरू, त्यहाँको केही कुराहरू भित्र बुझ्यो भने कति नराम्रा शब्दहरू पनि छ, तर त्यो विषयवस्तुलाई गएको छैन। उहाँ त एकदम आर्टिस्ट हो भन्ने जस्तो गरिरहेको छ। र बालेन र बाबुराम नाम पनि अगाडि अलि मिल्दो रहेछ, बाबुराम र बालेन भनेपछि दुईजना त्यता त्यतै फिल्डबाट आउनु भएको।
आर्किटेक्चर नै दुईजना,
भनेपछि बाबुराम जसरी असुरक्षित भइरहेको छ भने बालेनलाई चाहिँ पछिल्लो अबको दिनमा चाहिँ यसरी बाबुरामभन्दा अलि झनै असुरक्षित हुन्छ कि बाबुरामभन्दा फरक तरिकाले जान सक्छ त तपाईँको आकलन?
त्यो त जनताले दिन्छन् नि जवाब। त्यो त मैले किन अब मसँग के अब उहाँको र मेरो चाहिँ व्यक्तिगत दुश्मनी त होइन नि, मेरो त किन भनेदेखि राज्यसँगको लडाइँ हो नि त। म राज्यको लागि, म जनताको लागि मैले बोलिराखेको छु होइन। उहाँ र मेरो व्यक्तिगत के छ र लडाइँ, अधिकार पाउनुपर्छ भनेर न गरेको छु। त्यो तपाईँको चाहिँ जवाब दिने अनि बदला लिने या तपाईँको चाहिँ अझै तपाईँको चाहिँ सबै सिट अब उहाँलाई नै दिने, जनताले दिने कुरा हो नि त त्यो त। भोलिका सजाय तपाईँको चाहिँ नि जस्तै भनौँ न PhD pass गरेको भनेर डाक्टर बाबुराम भट्टराईलाई 52 सालमा चाहिँ नि जनयुद्ध घोषणा भयो होइन। अनि त्यहाँबाट चाहिँ घोषणा भइसके पछाडि हामी त्यतिखेर त्यहाँ काम गर्थ्यौँ। बिहानै चिया खान जाँदाखेरि ओहो PhD pass गरेको हेर, 7वटा PhD pass गरेका मान्छे आज माओवादीमा लागे, अब देशमा केही हुन्छ है ए भनेर भन्दै गर्दा एकजना शङ्कर पुडासैनी बुढा हुनुहुन्थ्यो उहाँ बा, उहाँले के भन्नु, के भयो रे बाबु भन्दा डाक्टर बाबुराम भट्टराई 7वटा PhD pass गरेका मान्छे माओवादीमा लागेर हेर्नुहोस् त अब सबैले कारवाही गर्दै हुनुहुन्छ, अब देशमा केही हुन्छ है ए भनेर भन्दै गर्दाखेरि बाबु ती धेरै विद्वान मान्छे हुन्, तिनलाई हामीले सम्झाइसक्नुहुन्न, गरे राम्रो त गर्लान् राम्रै होला, नत्र भने बुद्धि बिग्रियो भने त्यसलाई सम्झाउने मान्छे कोही पनि हुन्न भनेर भनेको थिएँ। अहिले त्यही भयो।
अहिले कसैले पनि सम्झाउनु पनि हुन्न, सम्झिनु पनि हुन्न प्राय। इन्डियाको कुनै कुनै एउटा युनिभर्सिटीको कार्यक्रमहरू अथवा जुन गैर सरकारी संस्थाहरूको कार्यक्रमहरूमा बेला बेलामा बोलाएको चाहिँ हामीले पनि देखिन्छ।
अनि हो त्यसरी अब तपाईँको चाहिँ गैर के अरे संस्था सरकारी अब भनौँ न अब यी आबतहरू जस्तै भनौँ न इचङ्गु नारायणको कुरा गरौँ न, त्यो राम्रैसँग व्यवस्थापन गर्ने सोच भएर त्यो गरेको भएदेखि त तपाईँको चाहिँ स्वीकार्थ्यो होला नि सुकुम्बासीहरूले। अहिलेको इचङ्गु नारायण बन्या होइन नि त त्यो त होइन, इचङ्गु नारायण बनिएको छ त्यो अहिले, त्यो पनि होल्डिङ सेन्टर नै बनिएको छ अहिले होइन।
चकु नारायणको
अहिले एउटा मात्रै बिल्डिङ बनिरहेको छ। हामी सुरुको दिनमै तपाईँहरूलाई जसरी विस्थापित गर्यो, हामी स्थलगत रिपोर्टिङमै सबै ठाउँको थियो र हामीले कहाँ राख्ने भनेर उहाँहरूको सूचना हामीले पाइसकेपछि हामी त्यहाँ पुग्दाखेरि त्यहाँ ढोका पनि खोलिएको थिएन। हामी जाँदाखेरि केही दिन पछाडि जाँदाखेरि चाहिँ त्यहाँ केही कुराहरू बनाउँदै थियो र अहिले एउटा बिल्डिङ चाहिँ पूर्ण रूपमा बनाइसकेको छ होइन। त्यसपछि त्यहाँ त अझै पनि मानव आश्रमहरू छ त्यहीँ छेउमा, अन्य त्यहाँ नेपाल प्रहरीको पनि त्यहाँ कार्यालयहरू छ। बाबुराम भट्टराई त त्यत्रो विद्वान त होइन रहेछ नि त उहाँ त।
होइन, अब उहाँले के पढ्नुभयो पढ्नु भएन त उहाँलाई नै थाहा होला थियो होइन। अब कसरी त्यो अब तपाईँको चाहिँ नि अब एउटा त्यो आवासको लागि के अरे के लुमन्ती समूह भन्ने एउटा संस्थासँगै मिलेर उहाँहरू अब त्यो घर बनाएको होइन। डाक्टर महेन्द्र सुब्बाको पालामा 6 करोड जति पैसा निकासा गरेछन्, कसैले सोध्दैन सोधिकन होइन, कसैले सोध्दैन सोधिकन त्यो 14 बाई 16मा चाहिँ एउटा परिवार दुईवटा छोरा होला या त एउटा छोरा होला एउटा छोरी होला, छोराले पनि बिहे गरेको होला, आफू नि बस्नु पर्ला त्यहाँ होइन। अब कतिमा छोरा बस्ने, कतिमा छोरी बस्ने, कतिमा बुढाबुढी बस्ने, कतिमा खाना पकाउने अनि कहाँ सुत्ने हो कि? त्यस्तो बनाएर नि उहाँहरूको प्लान अर्कै थियो होला, लास्टमा केही भएन। अब के गर्नु त, अब भएन यो गरिबहरूको लागि भनेर त भन्नु पऱ्यो नि त्यतिखेर। यो कोहीको आँसु चुवा जस्तो चुवाको थापा थलीमा हामीलाई अब त्यो स्मरण छ क्या त्यो कुराहरू, यस्तो स्मरणहरू हामी बिर्सन सक्छौँ र भन्ने पटक पटक चोट दिएछ।
इतिहासमा त्यो दर्ज भएर बसिरहेको हुन्छ र ती कुराहरू नागरिक जो त्यो बेला भोगेका पीडाहरू उहाँहरूले भोगिसकेको हुन्छ र उहाँहरूका जो पिँढीले त्यो देखिरहेको भोगिरहेको कुराहरूलाई आत्मसात गरेर पछिल्ला दिनहरूमा गरेका निर्णयहरूले जस्तो बाबुराम भट्टराईलाई त्यो स्थानमा पुर्यायो भन्ने तपाईँको बुझाइ छ भने अब बालेन शाहतर्फ हामी केन्द्रित गरौँ।
हो हो
काठमाडौँ महानगरपालिकामा हुँदाको विषय, तपाईँ यो काठमाडौँ महानगरपालिकाभित्र नै सुकुम्बासी बस्तीमा बसोबास गरिरहनु भयो 11मा भने 11मा भने तपाईँलाई मैले गरेको र गर्न खोजेको प्रश्न चाहिँ बालेन शाहले काठमाडौँलाई स्मार्ट सिटी बनाउँछु भनेर भन्नुभयो।
हो, वडा नम्बर 11मा महानगरपालिका पनि वडा नम्बर 11मै हो।
उहाँको स्मार्ट सिटी हामीले विभिन्न ठाउँमा रिपोर्टिङहरू गर्दाखेरि विभिन्न स्थानहरूमा हामी स्थलगत रूपमा जाँदाखेरि त्यहाँ देखेका कुराहरू अहिलेसम्म 3 वर्ष उहाँले कार्यकाल सकेर अहिले प्रधानमन्त्रीको पदमा उहाँ हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री बालेन शाह। उहाँले दरबार मार्गमा टाइल हाल्ने र न्यु रोडमा भएको त्यो घरहरूमा सेतो रङ लाउने भन्दा त स्मार्ट सिटी हामीले कमै देख्यौँ, कहीँ पनि देखिएन।
त्यो स्मार्ट सिटी भन्दा पनि तपाईँको चाहिँ नि उहाँको त अब चर्चा त अब बालेन सिटी भन्ने खालको थियो त होइन र। स्मार्ट सिटी त अहिले बनाउन खोज्या हो मान्छेको, अब तपाईँ चाहिँ विस्थापन गरेर अनि अहिले भन्दैछु त अब त्यो ठाउँमा अब के गर्ने हो कि त्यहाँ गर्ने के अब त्यहाँ के बनाउने त्यहाँ होइन। जोखिम मुक्त भए त त्यही ठाउँमा चाहिँ तपाईँको चाहिँ लालपूर्जा दिए भइहाल्थ्यो, या त अब होइन जोखिम युक्त थियो भनेदेखि अब अन्त तपाईँहरूलाई व्यवस्थापन गर्छु भनेर त्यो योजना ल्याएको भए भइहाल्थ्यो त। हामीले नि के जबरजस्ती गरेका थिएनौँ, हामीले पनि अब भनेका छौँ हामी विकास विरोधी होइनौँ। अब त्यहाँ के गर्ने, त्यहाँ अब त्यही कुकुर ल्याएर डुलाउने यताउति गर्ने, मान्छेहरूको लागि पार्क बनाइदिने त्यति त हो नि। अब हामी चाहिँ नि अब गरिब जति भाँडमा जायो भने जस्तो त भयो त होइन। अब भोलि पर्सिदेखि कहिलेदेखि अब ओसार्न सुरु गर्छ अरे यहाँ होइन, फुटाउँदैछ। अस्ति 10 जना, आज 4-5 जना, कतिजना, त्यसो गरेर फुटाउँदै अब तपाईँको चाहिँ नि तपाईँहरूलाई भोलिदेखि लिएर जान्छौँ भनेर भन्ने खालको पनि आएको छ। यो बागमती सभ्यता एकीकृत विकास समिति अनि सहरी विकास मन्त्रालय होइन, अनि उपत्यका विकास प्राधिकरण सबै सबै यसरी लाग्नु भएको छ। राज्यले केही बोलेको छैन अहिले, बालेन्द्र शाहलाई मात्र दोष दिएर के गर्नु के? आउने भनेको तपाईँ छड्के छड्केबाट चोर बाटोबाट आइराखेको अवस्था छ। त्यस्तो गर्नुहुन्छ, जनतालाई झुक्क्याउनुहुन्छ भने
जनतालाई त बालेन शाहले पनि झुक्क्याएको हो नि तपाईँको, किनभने 3 वर्षको कार्यकाल हुँदाखेरि काठमाडौँको बिजुलीको पोलहरूको तारहरू हटाउँछु भनेको थियो, तारहरू हटाउन सकेन। चाह्यो भने 6 महिनामा हटाउन सक्थ्यो, 3 महिनामा हटाउन सक्थ्यो। काठमाडौँको त्यो जुन पैदल यात्रीहरूलाई हिँड्ने जुन पथ थियो त्यो बनाउँछु भनेको थियो, अहिलेसम्म बनाउन सकेका छैन। त्यो त 1 वर्षको न हो। 1 वर्षमा आउने काठमाडौँ महानगरपालिकाको बजेटलाई पूर्ण रूपमा त्यहाँ लागू गरेर त्यसलाई कार्यान्वयनमा लिएर आयो भने त्यहाँको कुनै पनि वडा अध्यक्षले पनि नाइ भन्दैन थियो। तर उहाँको त दम्ब धेरै थियो र वडा अध्यक्षहरूले पनि कहीँ दलगत रूपमा स्वार्थ लिन लागेको थियो। तर नागरिकसँग गएर आवाज उठाएको भए बालेन शाहलाई नै त्यतिखेर हाई हाई गर्थ्यो। तर बालेन शाह नागरिकसँग जान चाहँदैन थियो, किनभने उहाँको त कालो चस्मा र फेसबुकबाटै सबै कुरा हुन्थ्यो।
चाहँदैन स्ट्याटस।
भने काठमाडौँमा उहाँले न त सडक बनाउन सक्यो राम्रो, न त त्यहाँ पानी जम्ने ठाउँहरू पानी नजम्ने बनाउन सक्यो, न त उहाँले काठमाडौँको जुन पार्कहरूमा तपाईँले देख्न सक्नुहुन्छ अहिले व्यायाम गर्नलाई भनेर बनाएका ठाउँहरूमा बनाएको छ, एकचोटि सामान हल्लिएको छ, सबै बिग्रिएको छ, त्यहाँ झाडी उम्रेको छ।
त्यो होइन नि त, त्यो दिगो पनि भएन।
पिच गरेको एक महिनामै पिच के अरे अब भत्किन्छ भनेपछि अब त्यो विकासलाई कसरी के रूपले हेर्नु भने के?
भने
पिच गरेको एक महिना गाडी चल्न पाएको हुँदैन त खाल्टाखुल्टी भइसक्यो हुँदो रहेछ। धेरै ठाउँमा देखाएको छौँ हामीले त्यो, होइन र? हामी पनि अब घुम्छौँ नि, हामी पनि हेर्छौँ नि, नेपाली जनतामा आँखा त छँदैछ नि, हेर्छौँ नि। त्यहाँ यसो हेऱ्यो अब सबै कुराहरू आँखामा तपाईँको चाहिँ नि त्यो छारो हाल्ने काम मात्रै भएको छ, अरू त के भएको छ र यहाँ? के नै भएको छ? केही भएको छैन त्यस्तो। यहाँ तपाईँको चाहिँ उथल पुथल यताउति होइन, तपाईँको चाहिँ 2/3 नजिक पुगेको सरकारले अब म राजै हुँ भनेर, महाराजै हुँ भनेर अब त्यो दम्ब देखाइरहनु भएको छ उहाँहरूले। तर त्यो महाराजा पनि एक दिन ढल्छ। तपाईँको चाहिँ नि अब राणा ढले, राजा ढले, होइन, पञ्चायत ढल्यो, होइन, तपाईँको चाहिँ गणतन्त्र आयो। गणतन्त्रमा चाहिँ तपाईँको चाहिँ फेरि अब जनताको नैसर्गिक अधिकारलाई कुण्ठित गराउँदै जाँदाखेरि भोलि ल म त अब रहौँला नरहौँला, मेरो छोराले पनि त हिसाब किताब गर्ला नि यार। मेरो छोराछोरीले, मेरो परिवारले अब उनीहरू रहे, उनीहरूले पनि त अब भोट हालेको हो नि त, हिसाब गर्ला नि, होइन र? हिसाब किताब त हामीले पनि जोड घटाउ त अलिअलि धेरै नजाने नि अलिअलि त जाने छौँ होला, गाउँमा भने दुई चार कक्षा त पढे होला, होइन र? जोड घटाउ त अलिअलि जाने होला नि। अब अहिले हामी चाहिँ अब किन भन्दा प्लस अब उहाँहरूको भइराखेको छ, हामी माइनसमा गइराखेका छौँ। तर त्यो माइनसलाई पनि म्यानेज गर्ने त अब धैर्य त राख्छ होला नि त, आउने पिँढीले आउने सन्ततिले राख्छ होला नि त, उहाँहरूले जवाब देला नि।
जस्तो तपाईँ काठमाडौँको वडा नम्बर 11 मा धेरै समय बसोबास गरिसक्नु भएको नागरिक हुनुहुन्छ। जस्तो अहिलेको यो नयाँ सरकारले 5 वर्षमा यो काठमाडौँमा हुने जाममा यो सडक व्यवस्थापनहरू जस्तो अरू पुराना दलहरूले धेरै वर्ष 35 वर्ष भन्नुभएको छ, 37 वर्ष भन्नुभएको छ, उहाँहरूले शासन सत्ता चलाए भन्नुभएको छ। यो 5 वर्ष सरकारले यो पहिलो वर्ष लिएर आएको बजेटमा काठमाडौँको कोटेश्वर, चाबेल चोक, गौशाला चोक, सादो बाटो लगायत गोङ्गोबु लगायत यो नारायण गोपाल चोक जस्ता जाम हुने ठाउँहरूमा कुनै पनि विशेष ध्यान दिएको छैन भने जस्तो पुरानो त्यस्तै नयाँ देखिएन तपाईँले?
यो हाँस्यपद भयो त यो त ठ्याक्कै। अब तपाईँ चाहिँ भएकै त्यही छ, गरेकै त्यही छ। अब विकास गर्छु मैले भने त तपाईँले भन्नुभयो नि, अब तपाईँको चाहिँ स्मार्ट सिटी, तर उसले चाहिँ नि बालेन सिटी भनेर उ गर्दै गरेको अवस्थामा चाहिँ देख्नु भएको छ नि त अहिले। अब त्यही अब तपाईँ आफैले नाम लिनुभयो अहिले। अब जस्तै अब बल्खुमा हेरौँ त्यही त्यत्तिकै जाम छ। अब त्यही अब तपाईँले लिएका ठाउँहरू हेरौँ न, त्यत्तिकै जाम छ। कमसेकम ती विकासतिर जानु त कता कता सुकुम्बासीलाई चलाउन आउने, अनि के को रिस हो, के को दुश्मनी हो, अनि देशको अभिभावक भइसके पछाडि जनतामाथि डोजर लगाउने त्यस्तो पनि हुन्छ भने तपाईँको चाहिँ नि आफ्नो श्रीमतीलाई उहाँ चाहिँ अब लिएर जाँदै गर्दाखेरि तपाईँको चाहिँ सुत्केरीको लागि लिएर जाँदै गर्दाखेरि ट्राफिकले अब उसको काम हो नि त, उसले पनि त कमसेकम अब त्यो सोध्न पाउँछ नि, उसको अधिकार हो नि त। अनि सिंहदरबारमा आगो लाउँछ भने लगायो त, आगो लायो नि, अपराधी त्यो। रणनीति कत्रो रच्याएर छ, सिंहदरबारमा आगो लाउँछु भने आएको थियो, लगायो, लाग्यो त होइन। तपाईँको चाहिँ नि अब फोहोरको डङ्गुर ती उठाउँदिनँ भनेर पनि भनेको थियो, जलाउँछु भनेको थियो, सबै काम त्यसले गर्यो अहिले। गरेर अब तपाईँको चाहिँ नि जेनजीहरूले होइन दिनुपर्छ एकपटक चाहिँ नि भनेर ल युवालाई दिउँ न भनेर सबैजना हामीले पनि दिउँ नि त्यतिखेर त होइन। मेरो घरमा पनि 5वटा भोट छ यार। म थापाथली को तपाईँ चाहिँ भन्नु काठमाडौँ महानगरपालिका वडा नम्बर 11 को भोटर हो यार म त। गोइसरी अब माध्यमिक विद्यालयमा हाम्रो त्यही हो भोट हाल्ने ठाउँ होइन। त्यसरी हामीले पनि दिएका थियौँ क्या, दियौँ, तर हामीले भोट त अब दियौँ, तर हामीले के पायौँ भन्दा चोट पायौँ। अहिले मैले मात्रै पाएको छैन, यत्रो होल्डिङ सेन्टर छ हेर्नुहोस्, यहाँ मात्रै होइन नि, तपाईँको चाहिँ 6-7वटा ठाउँमा लिएर गएर राखिएको छ। कयौँ अब तपाईँको चाहिँ नि कोठामा बाध्यता भएर अब यहाँ बस्न दिँदैन। अघि मैले भने त तपाईँ चाहिँ त्यो एकजना दिदी अब यहाँ म आएर बस्छु, मेरो बस्ने ठाउँ छैन, मेरो कोठा छैन भनेर भन्दा त्यो लाठी दिदीको के दोष थियो? उसको घर भत्कायो, होल्डिङ सेन्टर त हो नि, खाली छ त ठाउँ, एउटा त्यो टहरो दिँदा भइहाल्थ्यो त, त्यहाँ त जति दिन बसिन्छ बसिन्छ त, बस्थ्यो नि त बिचरा होइन। अनि त्यो नदिने हुँदैन भन्ने, अब बिचरा फर्केर गयो, गाडी भाडा थियो कि थिएन, हामी त सोध्न नि बिर्सेछौँ यार, सरी होइन। बिचरा बोली पनि राम्रोसँग अब छैन, बुढा पनि छैन, बुढा नि बितेको 1 वर्ष लगभग चान्चुन भयो। अब त्यस्तो त्यस्तो मान्छेहरूको अब यो एकदमै तपाईँको चाहिँ नि विडम्बना छ बहुत, एकदम तपाईँको चाहिँ नि सोचेर तपाईँको चाहिँ नि अब के गर्नु भयो, हनुमान भए त छाती चिरेरै देखाउन मिल्थ्यो होला, अब होइन छाती चिर्न नमिल्ने हो। त्योभन्दा नि बढी पीडा छ हामी यो सुकुम्बासी अव्यवस्थित भूमिहीनहरूलाई चाहिँ नि एकदमै तपाईँको चाहिँ नि पीडा कति छ कति छ, रातभर निद्रा लाग्दैन। म अलि मोटो घाटो थिएँ, अहिले दुब्लाएर यस्तो भइसक्यो म, हेर्नुहोस् यस्तो यस्तो छ। 20 वर्ष मैले आर्जेको सम्पत्ति उसले एकछिनमा डोजर लाएर मेरो सिद्ध्याइदियो होइन। कमसेकम 45 दिनको लागि 2 महिनाको लागि अल्टिमेटम दिएको भए मेरो सरसामान त मैले निकाल्न त पाउँथ्यो होला नि। 2 दिनमा कसले अब तपाईँको चाहिँ अघि हरिमाया जिम्बा भन्ने दिदी यहाँ बोल्नु भएको थियो, उहाँले 2000 पैसा के गर्नुभएछ भन्दाखेरि कोठा भाडाको लागि चाहिँ नि बैना दिनुभयो। कहाँ भन्नुहुन्छ नि पारी ललितपुर त्यो के अरे कुपनडोलमा होइन। अनि उहाँले दिएर आउनुभयो, भोलिपल्ट त्यो साउले थाहा पाउनु भएछ अरे, अनि सुकुम्बासी बस्तीबाट आएको अरे भन्ने खालको कुरा सुन्दाखेरि फेरि फोन गरेर लु हरिमाया जिम्बा यहाँ आउनुहोस् त भनेर बोलाइयो अरे त्यहाँ। अनि त्यहाँबाट त्यो 2000 पैसा ल लिनुहोस् तपाईँको चाहिँ नि, तपाईँ सुकुम्बासी बस्तीबाट आउनु भएको रहेछ भनेर फिर्ता गर्यो। हामी त मानव नै होइन यार, मान्छे नै होइन अब होइन, पशु जतिको व्यवहार पनि भएन। अघि नै मैले भने अब तपाईँको चाहिँ निकुञ्जमा तपाईँको चाहिँ बाघलाई के के जातिले अब जनावरहरूलाई खानाको लागि बजेट छुट्याइन्छ भने अब हामीलाई हाम्रो लागि त के भन्नु, तपाईँहरू त एकछिन पस्नु पनि भयो होला, हेर्नु पनि भयो होला होइन। के भन्दा दुर्गति के होला यो सुकुम्बासी हुनु भएको पाप रहेछ यार, हामी त धेरै पापी रहेछौँ यार।
एक दिन यो राज्यमा जुन नागरिकको पनि आवाज सुनाइ हुन्छ र यहाँ राजनीति गर्ने दलका सबै नेताहरू त्यही खेमामा उभिन्छ भन्ने पनि हुँदैन र यहाँ सत्य र इमान्दारिता र राष्ट्रको नागरिकले पाउने मौलिक अधिकार र संविधानले उल्लेख गरेका जुन अधिकारहरूको लागि विभिन्न दलहरूमा पनि केही नेताहरू कार्यकर्ताहरू हुनुहुन्छ होला, उहाँहरूले पनि तपाईँहरूको आवाज सुन्नुहुन्छ होला र आउँदो दिनहरूमा तपाईँहरूलाई यो राज्यमा हुने विभिन्न अवरोध, तपाईँहरूले गर्ने व्यवहार पनि सुध्रिन्छ होला भन्ने हामीले आशा र अपेक्षाका साथ तपाईँसँग गरेको संवाद हामी यहीँ टुङ्ग्याउँछौँ।
हस्, धन्यवाद।